यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको हिमालय डिस्टिलरी लिमिटेडले चाहिँ 82-83 अन्तिम क्वार्टरको रिपोर्ट चाहिँ सार्वजनिक गरिसकेको छ होइन। अब यो अन्तिम क्वार्टरको रिपोर्टमा यो हिमालय डिस्टिलरीले यो वर्ष चाहिँ कति डिभिडेन्ड दिन सक्ला होइन, यसले चाहिँ अहिलेसम्म कति कमायो, यसको चाहिँ खर्च कति भयो, यसले कति कमायो होइन, यसका वित्तीय अवस्थाहरू के कस्ता रहेका छन्, अब चाहिँ आगामी दिनहरूमा यसको भविष्य चाहिँ के कस्तो रहन सक्छ, यी यावत विषयमा आजको भिडियो तपाईँहरूलाई डिटेल रूपमा एक्सप्लेन गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला होइन। अब यो हिमालय डिस्टिलरीले अन्तिम क्वार्टर रिपोर्ट त सार्वजनिक गर्यो होइन। यो रिपोर्टमा चाहिँ यसको पेड अप क्यापिटल हेर्ने हो भने अर्थात् यसको चुक्ता पुँजी हो अहिले होइन। अब यसको डाइरेक्ट अर्निङ चाहिँ होइन है, यो तपाईँले यसको डाइरेक्ट अर्निङ भनेर सोच्नु होला, यसको डाइरेक्ट अर्निङ चाहिँ होइन होइन। यो चाहिँ कस्तो भने लगानीकर्तालाई बोनस दिइसकेको पछाडि त्यो पैसा रिजर्भबाट पेड अप क्यापिटलमा सारिएको हो होइन। यसको डाइरेक्ट अर्निङ भनेर नसोच्नु होला, यो डाइरेक्ट अर्निङ चाहिँ होइन है। अब यो पैसालाई यसले चाहिँ आफ्नो बिजनेस ग्रोथ गर्नलाई अन्य कुराहरूमा चाहिँ लगानी गर्न सक्छ होइन। त्यही भएर यसलाई चाहिँ हामीले डाइरेक्ट अर्निङको स्रोत भनेर हामीले चाहिँ यसलाई छुट्याउनु चाहिँ हुँदैन होइन। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने 3 अर्ब 68 करोड 80 लाख 82 हजार यसको चाहिँ अहिले चाहिँ पेड अप क्यापिटल पुग्यो, जो चाहिँ यो 20% यसले बोनस दिएको थियो होइन। 20% बोनस दिइसके पछाडि यसको चाहिँ 3 अर्ब 7 करोड 34 लाख 1 हजारबाट बढेर 3 अर्ब 68 करोड 80 लाख 82 हजार चाहिँ पुगिसकेको छ होइन। यो 20% ग्रोथ हो पेड अप क्यापिटलमा होइन। अब यसको अदर इक्विटीलाई हेरौँ है। अदर इक्विटी पनि यसको चाहिँ 40%ले बढेको छ। पहिला चाहिँ 1 अर्ब 8 करोड 98 लाख 36 हजार थियो होइन। अहिले चाहिँ 40%ले बढेर 1 अर्ब 52 करोड 78 लाख 23 हजार चाहिँ पुगिसकेको छ यसको अदर इक्विटी होइन। अब यो अदर इक्विटी भनिसके पछाडि यसको चाहिँ यसमा सबै कुरा हुन्छ, रिजर्भ पनि हुन्छ होइन। अनि त्यसपछि यसको चाहिँ रिटर्न अर्निङ पनि यसैमा हुन्छ, जो चाहिँ कम्पनीले योभन्दा अगाडि कमाएर होइन, जो चाहिँ लगानीकर्तालाई बाँडेर पनि बाँकी रहेको सञ्चित नाफा हो होइन। यो अदर इक्विटीलाई पनि एकदमै महत्त्वका साथ हेरिने गर्दछ। अदर इक्विटी भनेको यसको चाहिँ जो 40%ले बढाएको छ, यसले चाहिँ डिभिडेन्ड दिनमा पनि सहयोग गर्छ, रिजर्भ कोषै हो यो भने अदर इक्विटी भने होइन। अब त्यसै गरेर ग्रस रेभिन्यू फ्रम अपरेसनलाई हेरौँ होइन। अब ग्रस रेभिन्यू फ्रम अपरेसन भनेको चाहिँ यो कम्पनीले कति बिक्री गर्यो, अर्थात् यो चाहिँ मदिरा उत्पादन गर्ने कम्पनी हो हिमालय डिस्टिलरी भने त होइन। अब यसले चाहिँ कुल कति बिक्री गर्यो भन्ने कुरा हो होइन। अहिलेसम्म त कति यसले चाहिँ बिक्री गरेको छ भनेपछि 8 अर्ब 11 करोड 37 लाख 92 हजारको बिक्री गर्यो। पहिला चाहिँ 7 अर्ब 20 करोड 11 लाख 50 हजारको बिक्री गरेको थियो, अहिले चाहिँ 8 अर्ब 11 करोड 37 लाख 92 हजारको चाहिँ बिक्री गरेको रहेछ होइन। यो पनि एकदमै राम्रो कुरा हो है। अब त्यसै गरेर यसको नेट सेल्स रेभिन्यूलाई हेर्ने हो हामीले होइन। यो नेट सेल्स रेभिन्यू भनेको यसले चाहिँ मदिराजन्य वस्तुहरू कति बिक्री गर्यो भन्ने हो खासमा होइन। बिचमा यो सेल्स रिटर्न घटाएर चाहिँ वास्तविक बिक्रीबाट कति रकम प्राप्त भएको रहेछ होइन, र यो चाहिँ मदिराजन्य वस्तुहरू बिक्री भएर कतिले चाहिँ रेभिन्यू जेनेरेट गर्यो भन्ने कुरा हो होइन। अब यो पनि 17%ले वृद्धि गरेको छ। पहिला चाहिँ 3 अर्ब 70 करोड 87 लाख 14 हजार थियो भने अहिले चाहिँ 17%ले वृद्धि गरेर चाहिँ 4 अर्ब 37 करोड 18 लाख 65 हजार चाहिँ यसको नेट सेल्स रेभिन्यू पुगेको रहेछ। जो चाहिँ नेट सेल्स रेभिन्यू भनेको जो चाहिँ बिचमा सेल्स रिटर्नहरू घटाएर बाँकी रहेको रकम हो, वास्तविक रकम हो खासमा यो होइन। अब त्यसै गरेर यसको ग्रस प्रोफिटलाई हेरौँ होइन। ग्रस प्रोफिट पनि अब महत्त्वका साथ हेरिने इन्डिकेटर हो यो पनि होइन। यो चाहिँ 43.25%ले चाहिँ वृद्धि भएको रहेछ। पहिला चाहिँ 2 अर्ब 13 करोड 56 लाख 8 हजार मात्रै थियो, अहिले चाहिँ 3 अर्ब 5 करोड 93 लाख 4 हजार पुगेको रहेछ यसको ग्रस प्रोफिट होइन। अब यो ग्रस प्रोफिट भन्ने पछाडि हामीले कसरी बुझ्नु पर्यो यसलाई भने बिक्रीपछि बाँकी रहेको रकम हो यो होइन। अब जो चाहिँ यो बिक्रीपछि बाँकी रहेको रकम चाहिँ जो लागत कस्टहरू हुन्छ होइन, यसले चाहिँ जो यो नेट सेल्स त बिक्री गर्यो गर्न त होइन, 4 अर्बको बिक्री गरिरहेको छ यहाँ होइन। अब ग्रस प्रोफिट भनेको यसमा हामीले के घटाउनु पर्यो भने जो चाहिँ लागत कस्टहरू हुन्छ, जस्तो यसको कस्तो भने र मेटेरियलहरू, कच्चा पदार्थहरू आयात गर्नु पर्यो होइन। त्यसपछि यसको चाहिँ बोतलहरू होइन, प्याकेजिङका कुराहरू, लेबलिङका कुराहरू हुन्छन् होइन। त्यसपछि कामदारसँग सम्बन्धित खर्चहरू हुन्छ होइन। यो सबै घटाएपछि बाँकी रहेको रकमलाई भन्छ ग्रस प्रोफिट होइन। अब ग्रस प्रोफिट भने प्रोफिट मार्जिन भनेर बुझौँ हामीले यसलाई चाहिँ होइन। यो सबै कुराहरू घटायो, यो टोटल यसले नेट सेल्स त 4 अर्बको बिक्री गर्यो गर्न त होइन, तर यो सबै कुराहरू घटाइ फेरि कति रह्यो 3 अर्ब 5 करोड 93 लाख 4 हजार बाँकी रह्यो होइन। पहिला चाहिँ 2 अर्ब 13 करोड 56 लाख 8 हजार थियो भने अहिले चाहिँ 43% वृद्धि भएर 3 अर्ब 5 करोड 93 लाख 4 हजार पुगेको रहेछ होइन। यो पनि एकदमै राम्रो कुरा हो होइन। अब त्यसै गरेर अपरेटिङ प्रोफिटलाई हेर्नुपर्ने हुन्छ होइन। अपरेटिङ प्रोफिट भने कम्पनीले चाहिँ मुख्य व्यवसायबाट, कम्पनीले मुख्य व्यवसाय अर्थात् मुख्य व्यापारबाट चाहिँ कति कमायो भन्ने कुरा हो होइन। अब बेच्न त 4 अर्ब बिक्री गरेको थियो, त्यसपछि यो लेबलिङका कुराहरू होइन, कच्चा पदार्थ आयातका कुराहरू होइन, कामदारसँग सम्बन्धित कुराहरू सबै घटाएर 3 अर्ब त बाँकी रह्यो होइन।
त्यो मध्ये पनि अपरेटिङ प्रोफिट भने सञ्चालन खर्च भनेर बुझौँ होइन, सञ्चालन आम्दानी भनेर बुझौँ। पहिला कुरा हामीले सञ्चालन आम्दानी भनेपछि यसमा चाहिँ हरेक कुराहरू पर्दछन् है। अब यो डाइरेक्ट अर्निङ, यो सबै अर्निङ चाहिँ होइन यो होइन, अझै यसको नेट प्रोफिट त बाँकी आउन बाँकी नै छ होइन। अब कर्मचारीका खर्चहरू हुन्छन् होइन, कार्यालयको खर्च होला, त्यसै गरेर विज्ञापनहरू पनि दिनै पर्यो होइन, ट्रान्सपोर्टका कुराहरू हुन्छन्, ब्याजहरू तिर्नुपर्ने हुन्छ होइन, ट्याक्सहरू पनि तिर्नु पर्यो। यी सबै कुराहरू तिर्सके पछाडि रहेको त्यसपछि बल्ल भनेको नेट प्रोफिट आउने हो होइन। अपरेटिङ प्रोफिट हेर्ने हो भने, सञ्चालन आम्दानी पनि हेर्ने हो भने 1 अर्ब 67 करोड 75 लाख 45 हजार पुगेको रहेछ होइन। पहिला चाहिँ 1 अर्ब 27 करोड 13 लाख 90 हजार थियो, अहिले चाहिँ 31% वृद्धि भएर 1 अर्ब 67 करोड 75 लाख 45 हजार पुगिसकेको रहेछ यसको होइन। यो पनि राम्रै कुरा हो है। अब त्यसै गरेर प्रोफिट फर the year हो, अब बल्ल निस्क्यो है। अब जम्मै प्रोफिट, अब यो रियल प्रोफिट यसको भने 1 अर्ब 20 करोड 63 लाख 37 हजार पुगेको रहेछ होइन। यो पहिलाभन्दा चाहिँ 28% वृद्धि भएको छ। पहिला चाहिँ 94 करोड 14 लाख 46 हजार मात्रै यसको नेट प्रोफिट थियो पहिला होइन। 94 करोड 14 लाख 46 हजार हुने बेला पनि यसले 20% बोनस दिएको थियो भने अहिले यो बढेर 1 अर्ब 20 करोड 63 लाख 37 हजार पुगेको छ होइन। अब भनेपछि अब यसले डिभिडेन्ड भनेको पहिलेकै त्यही रेन्जमा दिन सक्छ भन्ने कुरा हो, नेट प्रोफिट त्यति छ यसको होइन। अब त्यसो अदर इक्विटीमा पनि छ पैसा त होइन, 1 अर्ब 52 करोड पनि छ यहाँ होइन। अब यो कोषलाई अलिकति थोरै यसले चाहिँ अलिकति घटाएर अब यसमा चाहिँ केही पैसाहरू थपेर चाहिँ यसले चाहिँ बोनस अलिकति पहिलाको भन्दा बढी दिन सक्छ भन्ने चाहिँ हाम्रो अनुमान हो होइन। अब हुन त बेच्न त यो 4 अर्बको बिक्री गरेको थियो होइन, लागत कस्टहरू घटाएर अन्य कुराहरू होइन, लेबलिङका कुराहरू, प्याकेजिङका कुराहरू, कार्यालय सञ्चालन गर्दाखेरि खर्च घटाएर 3 अर्ब बाँकी रह्यो। त्योमा पनि अब कार्यालय सञ्चालन गर्दाखेरि यो कर्मचारीको खर्च भयो, ट्रान्सपोर्टको कुराहरू, ट्याक्सहरू तिर्नु, हरेक कुराहरू तिरिसके पछाडि बाँकी रहेको भने 1 अर्ब 67 करोड बाँकी रहेको थियो। अब त्यसमा पनि हरेक कुराहरू चाहिँ घटाउनु पर्ने हुन्छ, कार्यालयको खर्चहरू, सञ्चालन खर्च सबै कुराहरू घटाइसके पछाडि बाँकी रहेको भनेको नेट प्रोफिट भनेको 1 अर्ब 20 करोड 63 लाख 37 हजार चाहिँ बाँकी रहेछ यसको होइन। यो चाहिँ नेट प्रोफिट हो, अब यसमा घटाउनु पर्ने केही पनि छैन, सबै ब्याज पनि तिरिसक्यो होला, यसले ट्याक्स पनि तिरेर बाँकी रहेको रकम हो होइन। अब यसको इपिएस हेर्ने हो भने इपिएस भनेको पहिला चाहिँ एक किता सेयरबाट 30 रुपियाँ कमाइरहेको थियो, अहिले चाहिँ 32 रुपियाँ कमाइरहेको रहेछ होइन। पहिलाभन्दा त 2%ले वृद्धि भएर 32 रुपियाँ 71 पैसा चाहिँ पुगिसकेको छ, पहिला 30 रुपियाँ 63 मात्रै कमाउँथ्यो होइन। अब नेटवर्थ भनेको यो पनि बढाएको छ है, 135 रुपियाँबाट 141 रुपियाँ पुगेको छ। यो पनि एकदमै राम्रो कुरा हो। नेटवर्थ बढ्नु यो कम्पनीको वास्तविक भ्यालु बढिरहेछ होइन। हरेक कुराहरू चाहिँ कम्पनीमा चाहिँ राम्रो छ, लगानीकर्ताहरूको एकदमै आकर्षण राम्रो छ भन्ने कुरा पनि बुझिन्छ है। अब यो हेर्ने भने पी रेसियो चाहिँ 34 छ होइन। अब समग्रमा यी कुराहरू हेर्दाखेरि अब पेड अप क्यापिटल त अब यो डाइरेक्ट अर्निङ होइन, यो कुराहरू छोडिदिउँ होइन, यो चाहिँ अब बोनस दिएपछि बढ्ने नै हो, अहिले पनि बोनस दियो भने अझै बढ्छ यो होइन। पेड अप क्यापिटल बढ्नु भनेर के यो चाहिँ डाइरेक्ट अर्निङको इन्डिकेटर चाहिँ होइन होइन। अब अदर इक्विटी बढ्नु राम्रै कुरा हो होइन, रिजर्भ पनि यसैमा हुन्छ, रिटर्न अर्निङ पनि यसैमा हुन्छ। अब यो वर्ष पनि यत्रो 1 अर्ब 20 करोड कमाएको छ, अब 20% बोनस दियो भने त्यही पैसा त बच्छ, यो पैसा यहाँ गएर अदर इक्विटीमा गएर बस्ने हो होइन। अब ग्रस रेभिन्यू फ्रम अपरेसन होइन, यो कुरा चाहिँ राम्रो कुरा हो। ग्रस रेभिन्यू फ्रम अपरेसन भने यसले चाहिँ कति बिक्री गर्यो भनेपछि टोटल बिक्री गरेकै भने यसले 8 अर्ब बिक्री गरे हो होइन। त्यसपछि यहाँ कुराहरू सेल्स रिटर्नका कुराहरू यी सबै कुराहरू घटाएपछि रह्यो जम्मा 4 अर्ब रह्यो नेट सेल्स भने होइन, खुद बिक्री हो यसको होइन। अब त्यसपछि पनि हेर्ने हो भने ग्रस प्रोफिटका कुराहरू रहे होइन। ग्रस प्रोफिट भन्नाले चाहिँ अब बिक्रीपछि बाँकी रहेको रकम भनेर बुझौँ न हामी होइन, जो चाहिँ लागत कस्टहरू कच्चा पदार्थ आयात गर्दाखेरिका कुराहरू भए होइन। त्यसपछि चाहिँ अब कर्मचारी सञ्चालन, ट्रान्सपोर्टका कुराहरू होइन, विज्ञापन, ट्याक्सहरू, ब्याजहरू तिर्दाखेरि चाहिँ 3 अर्बबाट 1 अर्बमा झऱ्यो होइन। अब त्यो सबै घटाइसके पछाडि त्यसपछि बाँकी रहेको भने नेट प्रोफिट 1 अर्ब 20 करोड, 1 अर्ब 67 करोड र 1 अर्ब 20 करोड चाहिँ यसको नेट प्रोफिट छ होइन। अब सबै इन्डिकेटरहरू राम्रै बढाएको छ होइन, यो चाहिँ 40%ले बढाएको छ रिजर्भ कोषहरू होइन। अब त्यसै गरेर यसको चाहिँ रेभेन्यू फ्रम अपरेसन 12%ले बढाएको छ, अब नेट सेल्स चाहिँ 17%ले बढाएको छ होइन, ग्रस प्रोफिट 43 छ, त्यसरी अपरेटिङ प्रोफिट 31%ले बढाएको छ होइन। अब प्रोफिट फर the year भनेको 28%ले बढाएको छ भने इपिएस पनि यसको 2%ले बढेकै छ है। अब यहाँ हामीले हेर्ने भने यहाँ यो इन्डिकेटर यहाँ पनि हेर्ने पेड अप क्यापिटल पनि बढेकै छ, रेभेन्यू फ्रम अपरेसन 38%ले बढाएको छ, टोटल इक्विटी पनि बढाएको छ यसको है, 24%ले बढाएको छ होइन। अब करेन्ट लाइबिलिटी भने 36%ले बढाएको छ, करेन्ट एसेट चाहिँ 29%ले बढेको छ, एसेटहरू 26%ले बढाएको छ, रेभेन्यू अपरेसन भनेको 12%ले बढाएको छ, ग्रस प्रोफिट 41%ले बढेको छ होइन। टोटल अपरेटिङ प्रोफिट चाहिँ 30%ले बढेको छ, नेट प्रोफिट 26%ले बढाएको छ। अब नम्बर अफ सेयर त बोनस दिएपछि बढ्ने नै हो, अझै पनि बढ्छ यो होइन। इपिएस चाहिँ 5%ले बढाएको छ, बुक भ्यालु चाहिँ 4%ले, रिटर्न अन इक्विटी भनेको 1%ले बढाएको छ। यो सबै इन्डिकेटर राम्रो यसले चाहिँ सुधार गरेको देखिन्छ होइन। अब डिभिडेन्डै हेर्ने हो भने पनि यसले 73देखि 81सम्म हेर्ने हो भने त 73मा पनि यसले 21% बोनस दिएको थियो, 74मा 21%, 74मा फेरि दिएको रहेछ यसले चाहिँ 68% बोनस, होइन। 75मा 102% बोनस, 76मा 100% दिएको थियो, होइन। अनि 77मा पनि 100% बोनस दिएको थियो, 78मा 70% दिएको थियो, जो चाहिँ 60% बोनसै थियो। त्योभन्दा अगाडि 75, 50, 50 राम्रो बोनस दिएको थियो, होइन। अब 79मा गएर त्यसपछि 10% बोनस दियो, होइन। 80मा पनि 15%, अब 81मा 25%। अब अझै पनि यसको डिभिडेन्ड क्यापेसिटी हेर्ने हो भने यो कम्पनीले लगभग लगभग 20देखि 25%सम्म बोनस दिएर, होइन, 5% अब क्यासको रूपमा चाहिँ कर पनि तिर्नुपर्ने हुन्छ, होइन। त्यो गरेर लगभग यसको चाहिँ 25देखि 30, है, 25देखि 30% अझै पनि यो कम्पनीबाट हामीले चाहिँ डिभिडेन्ड एक्सपेक्ट गर्न चाहिँ सक्छौँ, है। त्यतिसम्म यसले दिन चाहिँ सक्छ, होइन। यति दिन्छ भनेर ठोकुवा साथ भन्न सकिने अवस्था त छैन, होइन। त्यो कुराहरू त सबै कम्पनीको सञ्चालक समितिमा डिपेन्ड रहने कुरा रह्यो। तर हामीले यो रिपोर्टहरू हेर्दाखेरि, रिपोर्ट एनालाइसिस गर्दाखेरि अझै पनि यो कम्पनीले 20देखि 25% बोनस दिएर 5 चाहिँ क्यासको रूपमा, होइन, कर प्रयोजन दिएर, होइन, लगभग 25देखि 30%सम्म यो कम्पनीबाट अझै पनि हामीले चाहिँ डिभिडेन्ड एक्सपेक्ट गर्न चाहिँ सक्छौँ, है। मार्केट हेर्ने हो भने एकदमै सस्तो छ, 1169 रुपियाँ मात्र चलिरहेछ, होइन। अब एक वर्षमा हाई भन्यो भने 1270सम्म मात्रै पुगेको छ, 1169 लगभग लगभग यही रेन्ज छ। कम भनेको 1081सम्म पनि पुगेको थियो, होइन। अब इपिएस त 32 रुपियाँ 71 भइहाल्यो, होइन। प्राइस टु बुक भ्यालु 8 गुणाले महँगो रहेछ यो, होइन। रिटर्न अन इक्विटी भनेको 26% हो भने बुक भ्यालु चाहिँ 141 रुपियाँ। अब बुक भ्यालु सेयर संरचना 58% प्रमोटरको र पब्लिकको चाहिँ 42% भनेको पब्लिकसँग रहेछ यसको सेयर संरचना, है। यति नै थियो हिमालय डिस्टिलरी लिमिटेडको 82-83 अन्तिम क्वार्टर रिपोर्ट एनालाइसिस अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। तपाईँको लाइक र सब्सक्राइबले हामीलाई यस्तै किसिमको थप इन्फर्मेटिभ भिडियो ल्याउन थप हौसला मिल्नेछ, होइन। अब तपाईँहरूलाई अन्य कम्पनीहरूको पनि यस्तै किसिमको रिपोर्ट एनालाइसिस चाहिन्छ भने तपाईँहरूलाई जुन कम्पनीको रिपोर्ट एनालाइसिस चाहिन्छ त्यो कम्पनीको तपाईँले कमेन्ट सेक्सनमा गएर नाम लेखिदिनु होला। ती कम्पनीहरू बारेमा यस्तै किसिमको रिपोर्ट एनालाइसिस अपडेट लिएर आउनेछु, होइन। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।